आदरणीय दर्शकहरू नमस्कार। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्मभित्रका अनेक पक्षहरू, त्यसभित्रका विकृति विसङ्गतिका बारेमा पनि चर्चा यहाँहरूका बीचमा गरिरहेका छौँ र गर्दै जानेछौँ। हामीले धार्मिक सङ्घ संस्थाहरू र धार्मिक सङ्घ संस्थालाई एकताका सूत्रमा आबद्ध गर्दैछौँ वा गरिन्छ वा गरिएको छ भनेर देखाएका विभिन्न पक्ष र विपक्षहरूमा पनि चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्किँदै आइरहेका छौँ। यही क्रममा आज भने हामीले यस्ता व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। सनातन धर्मभित्र, संस्कृतिभित्र हाम्रो परम्परा रीतिरिवाजको संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर आश्रममा जीवन बिताइरहनुको दशकौँ जीवन बिताइसक्नुभएका व्यक्तित्व हाम्रो स्टुडियोमा आउनुभएको छ। हुन त दर्शकवृन्द, यहाँहरूले नौलो अनुहार होइन, उहाँलाई चिर परिचित अनुहार हो। उहाँका विचारहरू खरो दह्रो हुन्छ। उहाँ कुनै एउटा राजनीतिक दलसँग पनि निकट सम्बन्ध राख्नुहुन्छ र त्यो राजनीतिक दलको पनि उहाँ भातृ संगठनको नेतृत्वकर्ता हुनुहुन्छ। धर्म र राजनीति सँगै जानुपर्छ भनिरहँदा धार्मिक क्षेत्रमा आएको अर्को विभिन्न सङ्घ संस्थाहरूले भने योमा विमति राखिरहेका छन्। के संस्था ऐन 2034 अनुसार दर्ता भएका संस्थाहरूले नेपालमा हिन्दू राष्ट्र वा हिन्दू अधिराज्य वा गणतान्त्रिक हिन्दू राष्ट्र वा वैदिक सनातन हिन्दू राष्ट्र ल्याइदिने हुन् त? र त्यो पनि विषय एउटा बहसको विषय बन्दै आइरहेको छ। संस्था आफैमा रहेको, संस्था परिधिमा रहेको, संस्था जिल्ला प्रशासन कार्यालयको एउटा सीमारेखा रहेको भित्रको संस्थाले र संविधान त भन्दा बाहिर रहेर राष्ट्र मागिएको अवस्था पुरा हुन सक्छ त? यो पनि एउटा गम्भीर बहसको विषय बनिसकेको छ। र हो, यिनै विषय र सन्दर्भ सामग्रीको बीचमा रहेर यतिखेर हाम्रो बीचमा यहाँहरूसँग आफ्ना मनका भावहरू साट्नका लागि यतिखेर आइसक्नु भएको छ। विशेष गरी उहाँलाई धार्मिक रूपमा धार्मिक नेता पनि भन्न मिल्ने, धार्मिक गुरु पनि भन्न मिल्ने पुष्पराज पुरुष प्रभुजी आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। प्रभु स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
के गर्दै हुनुहुन्छ हिजो आज?
धर्म राजनीति
धर्म राजनीति, राजनीति धर्म कसरी एउटै सिक्काका एउटै पाटो बनाउन खोज्दै हुनुहुन्छ, दुईटा पाटो अथवा के हो यो नबुझेको कुरो?
त्यसलाई धेरै ठाउँमा बाँडेका नियममा बस्न नसक्ने व्यक्तिहरूले हो। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, सत्य। राज गर्ने भनेको सत्यलाई राज गराउने नीति। यो धर्म र राजनीति भनेको कुरो चाहिँ एक सिक्काका दुई पाटो जस्तै हो। जसले धर्म र राजनीतिलाई अलग ठान्छ त्यो मान्छेले समाज भ्रष्ट बनाउँछ। किनभने धार्मिक मान्छेहरू सानो झुन्डमा सीमित भएर बस्छन्, अधार्मिक मान्छेहरू सामाजिक रूपमा बस्छन्, जसले गर्दा ठुलो द्वन्द्व हुन्छ। त्यही भएर धर्म र राजनीति चाहिँ सँगसँगै जाने विषय हो। र धर्मको नाममा राजनीति हुँदैन भने सिधै पापको नाममा राजनीति हुन्छ। त्यही भएर पापको नाममा राजनीति हुन नदिनको लागि म चाहिँ धर्म राजनीतिको अभियान चलाइरहेको छु।
होइन, एउटा कुरा नबुझिएको क्या, धर्म धारण गर्ने चिज होला होइन? जस्तो शासक, जस्तो यहाँले भन्नुभयो राजनीति त शासकीय स्वरूप होला नि, शासक र धारण गर्ने चिज एउटै हुन्छ?
त्यही त। अब यही धारण गरेको कुरा राज्य व्यवस्थामा लागू गर्नुहुन्न, शासकीय व्यवस्थामा लागू गर्नुहुन्न भने कहाँ लगेर लागू गर्नुहुन्छ? आफू धर्मको कुरा गर्ने अनि नास्तिक वडा अध्यक्षको अन्डरमा दर्ता भएको संस्था चलाएर म धार्मिक भएँ भन्न मिल्छ? भनेको जुन संयन्त्र छ त्यो संयन्त्रमा तपाईँले धारण गरेको कुरा तपाईँको देशमा लागू हुँदैन, तपाईँको समाजमा लागू हुँदैन, तपाईँको वडामा लागू हुँदैन भने कहाँ लगेर लागू गर्नुहुन्छ?
तपाईँहरू कति सहज रूपमा भन्नुहुन्छ है। यहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको धार्मिक विभागको प्रमुख पनि हुनुहुन्छ, धर्म संस्कृति विभागको प्रमुख पनि हुनुहुन्छ होइन?
धर्म संस्कृति विभाग प्रमुख
तपाईँको पार्टीले धर्म अनि राज संस्थाका मुद्दाहरू धर्मको राजनीति गर्छ होइन?
धर्म राजनीति नै गर्छ, पापको राजनीति गर्दैन, धर्मकै राजनीति गर्छ।
कतिको गरिरहनु भएको छ हो? त्यस्तो विश्वास छ?
हामी त्यही भएर लागिरहेछौँ।
कसरी विश्वास दिलाउनुहुन्छ दर्शकलाई?
होइन, विश्वास दिलाउने नेपालमा हिन्दुत्वको एकमात्र एजेन्डा बोकेको पार्टी राप्रपा हो।
हजुर,
काङ्ग्रेस कम्युनिस्टले अछुतको जस्तो व्यवहार गर्दाखेरि पनि सहेर आफ्नो जीवनै अर्पित गरेर काम गरेका नेता कार्यकर्ता राप्रपाका हुन्। मेची महाकाली धार्मिक ठाउँमा हस्तक्षेप हुन हुँदैन, धर्म परिवर्तन हुन हुँदैन, हिन्दू राष्ट्र हटाउन हुँदैन, गौहत्या गर्न हुँदैन भनेर राजनीतिक एजेन्डै बनाएर भोट माग्ने पार्टी राप्रपा हो। घोषणापत्रमै सनातन हिन्दू राष्ट्र बनाउँछु, राजासहितको शासकीय स्वरूप बनाउँछु भन्ने पार्टी राप्रपा हो। अब जो नीति सिद्धान्त मानेर हिँडेको छ त्यो नीति सिद्धान्तलाई विश्वास नगरेर भोट नहालेको कारणले राज्यले बेहोरेको क्षति देखिरहनु भएको छ। आजसम्म पहिला पञ्चायतकालमा पूर्व पञ्चले र पछि आएपछि राप्रपाले भनेको कुरा नमानेकै कारणले राज्यले कुन लेभलको क्षति बेहोर्दैछ र अहिलेको नयाँ पुस्ता पनि कति कन्ट्रोल बाहिर गयो। अस्ति भर्खर एउटा युवा पुस्ताको आन्दोलन तपाईँले सबै नेपालीले जानेकै छन्।
धार्मिक गुरुहरूले र राप्रपाले भनेको जहिलेसम्म यो देशले मान्दैन तहिलेसम्म दुःख पाइरहन्छ।
अनि यहाँले भने जस्तो मानिदिनु पर्ने हिन्दू राष्ट्र वा यहाँकै भाषामा सनातन हिन्दू राष्ट्र, अरू के के भाषा छ त्यहाँ होला, तर तपाईँको पार्टीले मत त हिन्दूका नाममा लिन्छ होइन? हिन्दू राष्ट्र बनाउनको घोषणापत्र कुरा पनि गर्नुभयो होइन, ध्यान आकृष्ट गर्नुभयो, तर मत लिएपछि चाहिँ अल्पसङ्ख्यकको सम्मानका नाइ भनेर बेधर्मीलाई सांसद बनाउनु त तपाईँकै पार्टी हो नि, के हुन्छ यहाँ चलखेल चाहिँ?
यस्तो हो, पहिलो कुरो सनातन हिन्दू भनेको बहुलवादी चिन्तन हो, एउटा पन्थ र सम्प्रदायको निन्दा गरेर बस्दैन।
ए
हाम्रो 33 कोटी देवता छन् होइन। जस्तो
भनेपछि इसाई पनि तपाईँकै देवताभित्र पर्छन् भन्न खोज्नु भएको हो?
होइन, तपाईँ यस्तो के क्रिस्चियन र मुस्लिमले हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीलाई यदि साथ दिन्छन् भने रमिता हेरेर बस्ने हिन्दूभन्दा त तिनीहरू हाम्रो लागि ठिक छन् नि। हिन्दू राष्ट्रको मिसनमा को को लाग्यो भन्ने कुरा अर्थ राख्छ
बसी तपाईँलाई मत नदिने चाहिँ सबै रमिता हेर्ने हिन्दू भए, तपाईँहरूले इसाईलाई सांसद बनाउन मत दिएनन् भने ती चाहिँ रमिते हिन्दू भए होइन?
होइन त? होइन होइन भने क्या मैले तपाईँलाई सोध्दैछु, रमिता हेरेर बस्ने, भोट हाल्ने बेलामा धर्मछाडाहरू निरपेक्ष पक्षलाई हाल्ने
तपाईँहरूलाई दिनु र उसलाई दिनुमा के फरक भयो र?
होइन। हामीले जस्तो हिन्दू राष्ट्र बनाउने हो भने हामीलाई दिनुपर्छ होइन। अब हिन्दू राष्ट्र नबनाउने निरपेक्षै दलको पछि लाग्ने हो भने त अहिले जस्तै के अरे खेपिरहनुपर्छ, भ्रष्टाचार पनि भइरहन्छ। किनभने भगवान् नमान्ने, ईश्वर नमान्नेहरूले भ्रष्टाचार गर्नु उनीहरूको अधिकारको कुरा हो क्या। जस्तो राक्षसहरूले, असुरहरूले आफैलाई देउता मान्थे, आफैलाई गर्थे, उनीहरूले जे मन लाग्यो त्यही गर्थे। अहिलेका नेताहरूले पनि जे मन लाग्यो त्यही गरे त हो नि। उनीहरूले अनुशासन माने भए, पितृ माने भए, कुल माने भए, देउता माने भए त यो अवस्था आउँदैन थियो। रमितै हिन्दूहरूले के ख्याल गर्नु पर्यो भने जबसम्म सम्पूर्ण रमिता हेर्न छोडेर सारा नेपालका सबै हिन्दूहरूले एक ठाउँमा भोट हाल्दा, एकछिन सुन्नुहोस्, तपाईँ आफै जानु न, हामीलाई किन पुऱ्याउनुहुन्छ?
तपाईँहरूलाई सत्तामा पुर्याइदिनु पर्यो।
तपाईँ हिन्दूको भोट लिनु, तपाईँ जित्नु न 165 जित्दामा एक ठाउँमा, आरोप एक सीमित मान्छेलाई नलाउनु, जसले दुःख गरिरहेछ उसलाई आरोप लाउने, रमिता हेरेर बस्ने, अनि के अरे राप्रपाको माहौल बिगारिदिने, कुरा काट्ने, भोट घटाइदिने, अनि राप्रपाले हिन्दू राष्ट्र ल्याएन भने गफ दिएर हुन्छ। 165वटा क्षेत्रमा तपाईँका छोराछोरी 753वटा गाउँपालिका र नगरपालिका तपाईँका छोराछोरी उठाउनु न, त्यहाँ उठाएर हिन्दूको नाममा जितेर आउनु न, वडा 6000 कति छन् वडा, त्यो वडा जितेर आउनु न। राज्य सत्तामा जबसम्म हिन्दू अभियन्ता पुग्दैन तबसम्म हिन्दू फिलोसफीले भनेअनुसारको सामाजिक व्यवस्था बन्दैन। ईश्वरको नाममा कसम नखाने, ईश्वर नमान्ने, बाबुआमाको क्रिया नगर्ने। आज बाबुआमाको क्रिया नगर्ने नेताहरूकै कारणले त अहिलेको नयाँ पुस्ता पनि त कसैलाई नटेर्ने निस्क्यो नि त, चेन अफ कमान्डमा नबस्ने पुस्ता निस्क्यो नि त। भनेपछि आफैलाई काउचो भयो कि भएन? आफैले बनाएको
डर लागिरहेछ जेनजी पुस्तासँग तपाईँहरूलाई, किन अनुशासन भएन भनेर तपाईँहरूले औँला उठाउन कसरी मिल्ने अवस्था छ क्या?
कसलाई डर लाग्दैन त? ल अब कतिखेर सुन्न, कतिखेर कुट्छन्, कतिखेर जलाउँछन्, कतिखेर लोड्छन्, कतिखेर के गर्छन्, यस्तो आक्रान्त छ, पुलिस टोल टोलमा छैन। यो बेला नडराए कहिले डराउनुहुन्छ भने के इतिहासमा सुन्न
जेनजीसँग डराउनु भयो कि अथवा हिजो प्रतिहिंसा निम्ताउनेहरूसँग डराउनु भयो?
ए बाबा, हिजो माओवादी आन्दोलनमा पनि यस्तो प्रहरी प्रशासन टोल टोलमा नबस्ने अवस्था थियो त। माओवादी आन्दोलनको भन्दा बढी क्षति भइसक्यो होइन, राष्ट्रिय धरोहरहरू सत्यानाश भइसके, जसले शासन व्यवस्था गर्छन्, देश चलाएका छन् भन्ने छ, उनीहरू कुटिसके, लहेटिसके होइन। अब तपाईँ कसको भरमा चाहिँ तपाईँ एकदम आँट र हिम्मत दिएर बस्नुहुन्छ भने के? अहिले त सबै राम्रो अलि सभ्य परिवारका हरेक मान्छे डराइरहेछन्, कतिखेर लुटिने हो, कतिखेर जल्ने हो, कतिखेर के गर्ने हो, सुरक्षा छैन, शान्ति सुरक्षा छैन, जिम्मा लिने मान्छे छैन। यो बेला नडराएको छ। त्यस्तो डरलाग्दो समाज कसको कारणले भने? राप्रपाको कारणले भने, हिन्दूको कारणले भने? यिनीहरूले लोकतन्त्र र गणतन्त्रको नाममा देशलाई जति लुटे उनीहरूले जिम्मा लिनु पर्यो नि यस्ता कुरा।
होइन, प्रतिशतका आधारमा त राप्रपा पनि त कहाँ अछुत रह्यो होला र?
ए तेरिका सुन न, भोट कति आउँछ, भोट कति आउँछ भन्नु ए त
सत्तामा त केही समय त उसले पनि स्वाद लियो होला। उप प्रधानमन्त्री त पाइन्छ नि फेरि, भोटको आधारमा हेर्नु त कहाँ उप प्रधान सहायक मन्त्री नपाउने मत पायो होला नि त फेरि।
हेर्नु, राप्रपाले भेटेको जति भोट आउँछ, जति उसको सिट आउँछ, त्यसको आधारमा भेटेको नेतृत्व गरेछ, गर्छ, गरी पनि रहन्छ, अझ पनि गर्दै जान्छ। भोलिको दिनमा पनि उप प्रधानमन्त्री होइन मन्त्री मात्र पायो भने पनि गएर त्यहाँ काम गर्ने अवसर पाउँछ भने जान्छ, तर कति भोटको आधारमा क्या, आफ्नो हातमा पावर कति हुन्छ भन्दा जम्मा 14 के अरे अब समानुपातिक सहित 14वटा सांसद होइन, 210 जना सांसद होइन, टोटल 210 जना सांसदमा 14 जना मात्र सांसद नेपाली हिन्दूहरूले दिने हो त भने क्या। तपाईँले बहुमत दिएर गल्ती गर्यो भने वा होइन एउटा कमसेकम सरकार बनाउन सक्ने गरी आफै प्रधानमन्त्री हुन सक्ने गरी दिएर गरेन भने चाहिँ मै तपाईँभन्दा बढी चर्को विरोध गर्छु राप्रपाको होइन। उसले जति गरेको छ, मैले भने नि नेपालमा अहिले स्वदेश र स्वधर्म, राष्ट्रियता र संस्कृति भनेको बिउ जोगाउनु काम राप्रपाले गरे हो, जसले जति गफ गरे पनि। आश्रम बसेका गुरुहरूले त ओडाको अन्डरमा बस्नुहुन्छ, अहिले तपाईँ सुरुमा भन्दै हुनुहुन्थ्यो सामाजिक संस्था ऐन अन्तर्गत दर्ता गरेकोले कति गर्न मिल्छ भन्दै हुनुहुन्थ्यो होइन, उहाँहरू निश्चित दायरामा बस्नु भएको छ।
तर तैपनि नेपालका 5-7 जना गुरु मिलेर आफ्नो सङ्गठनलाई मात्र एकीकृत गरेर यो समानुपातिक भोट मात्र एक ठाउँमा हाल भन्ने हो भने पनि 30 लाखभन्दा बढी भोट आउँछ। भनेपछि हिन्दू समाजले पनि भोट एक ठाउँमा हाल्नलाई क्याम्पेन गरेको छैन भन्ने त प्रमाण हो नि त यो। किनभने टोटल आफ्नो सङ्गठन चेलाहरू जोड्दाखेरि, उहाँहरूको सम्प्रदायका सदस्यहरू जोड्दाखेरि 30-35 लाख हुने, हिन्दूको भोट चाहिँ 4-5 लाख आउने भने त, 5-6 लाख आउने भने त, त्यो भने त के हो भने पुरै पञ्चकालीन र पुरानो राप्रपाको आफ्नो लेगेसीभित्रको भोट मात्र आइरहेछ हैन, टोटल नागरिक भोटहरू चाहिँ आइसकेका छैन, स्वतन्त्र भोटहरू आइसकेका छैन भन्ने बुझिन्छ। अर्को कुरो फेरि के भने राप्रपाको विरुद्ध सारा संसारको षड्यन्त्र छ। काङ्ग्रेस कम्युनिस्ट षड्यन्त्र भइहाल्यो। इन्डियाबाट चलेका धेरै सङ्घ संस्था र सम्प्रदायहरूले खुलेर राप्रपालाई समर्थन गरेको देखिँदैन, किनभने कतिपय सङ्घ संस्थाहरू र इन्डियाले क्याम्पेनै गरेका सङ्गठित संस्थाहरूले राजा नमान्ने भन्ने कुराहरू गणतान्त्रिक हिन्दू राष्ट्र भनेर यता कता बोलेको देख्दा उनीहरू राजाको विरुद्धमा परिचालित छन् भन्ने कुरो बुझिन्छ। भनेपछि ती हिन्दूहरूले अब राष्ट्रियता बिर्सिसके। अब अर्को अमेरिका र युरोपले त नेपालमा निरपेक्ष होस् भन्ने चाहन्छ, किन धर्म परिवर्तन गराउनु छ उनीहरूलाई, हिन्दू राष्ट्र होस् भन्ने चाहँदैन। चाइनाले सरकारभन्दा बाहिर डिल गर्न खोज्दैन, भनेपछि सरकारमै पुगेर डिल गर्न जाने मान्छेहरू भनेको को हुन्छ भन्दाखेरि धेरै जित्नेहरू हुन्छन्, धेरै सिट ल्याउनेहरू हुन्छन्। भनेपछि नेपाली जनताले के बुझ्नु पर्यो भने हिन्दुत्व जोगाउने हो, राजा ल्याउने हो, राष्ट्रियता जोगाउने हो भने एकीकृत रूपमा एकै ठाउँमा भोट हाल्नु पर्यो। र अर्को यो राजाको नाममा खोलेका झुन्ड मुन्ड पनि त्यो राप्रपाकै भोट कटाउनलाई ग्रुप ग्रुप बनेर बस्नु भएन। म राजालाई दोष दिन्न, तर दरबारियाहरू क्या, सालोले छुट्टै चलाउने, पिएले छुट्टै चलाउने, सचिवले छुट्टै चलाउने, भिनाजुले छुट्टै चलाउने जुन दरबारिया चरित्र छ नि, त्यो चरित्रले नि 50वटा ग्रुप चलाउनु भएन। एउटा पार्टीलाई ठुलो बनाएर आऊ भने सबैलाई निर्देशन गर्न सक्नु पर्यो। एकातिर दरबारियाले राप्रपाको भोट काटिने गरी मान्छे फुटाउने, अर्कोतिर हिन्दू गुरुहरूले खोलेर साथ नदिने, हैन? त्यस्तो परिस्थिति बनिरह्यो भने हिन्दूहरू सधैँ अल्पमतमा परिरहन्छन्, पीडामा परिरहन्छन् र तपाईँ हाम्रो उद्देश्य कहिले पनि पुरा हुँदैन।
भनेपछि यहाँले भने जस्तै हैन, दरबारीहरूमा झुन्ड झुन्डको झुन्ड झुन्ड त्यसको नै संरक्षकर्ता भए अथवा 55 झाले दरबारलाई सम्झ्यौँ भने हुन्छ भन्नेहरू पनि छन्।
यस्तो के अब दरबारमा नि के देखियो भने राजाले सबै कुरो समेटेर हुने कुरो होइन, वरिपरिका नातागोता त हुने नि भए, इष्टमित्र हुने नि भए, अब पिएहरू सचिवहरू राखेकै हुने भयो। अब त्यो हरेक जस्तो यही भनौँ न, नेपालमा हिन्दुत्व जोगाउनु छ भने केशरबहादुर विष्टलाई, कमल थापालाई, शिवसेनालाई लगायत दुर्गा प्रसाई लगायत सबैलाई एउटै विधान मानेर आफआफ्नो क्षेत्र हुन्छ नि त। जस्तो 165वटा क्षेत्रमा त सबैजना गएर उठ्ने होइन, एउटा क्षेत्रमा उठ्ने नै हो। 165 जना राजा मान्ने एकदम देशभक्त नागरिकहरू चाहिँ एउटै विधान मानेर शक्तिशाली भएर बस्न कसले रोक्या त? तपाईँले रोके होइन, मैले रोके होइन, त्यो त दरबारियाले रोक्या हो नि त। राजालाई पनि एक किसिमको भ्रमपूर्ण सूचनाहरू पुर्याउँछन् भन्ने त प्रमाणित हुन्छ नि यहीबाट। होइन भने लाज लाग्नु पर्दैन भने यत्रो वर्ष भइसक्यो अहिले पनि झुन्ड झुन्ड मलाएर एक्लै अर्कालाई आरोप लगाएर बस्ने भने क्या।
एउटा भनाइ नै छ क्या, पहिले पहिले एकताका भन्ने गर्थे, नपाक्ने धानको नाम संविधान भने जस्तै नजुट्ने नाम अर्को केही हो भने त्यो भनेको यी राजाका नाम बजाएर खान पल्किएका गुट उपगुट हुन् भन्नेहरू पनि छन्।
तर अब यस्तो, अब त्यो यो अन्तिम अवसर हो, यो बेला मिल्नु भएन भने मैले भन्थ्यो भन्नु होला, यो चुनावभित्र सबैजना मिलेर यो पार्टीलाई ठुलो बनाउनलाई लागेनन् भने त्यो चुनावपछि होइन, नयाँ पार्टी पनि अब बनाउन सक्नु आउन सक्ला, बन्न पर्यो नि त।
नयाँ पार्टी पनि त आउन सक्ला नि, आउन सक्ला।
आउन त कति आए आए नि। तपाईँले हिन्दू र राजा नाममा कम पार्टी खोलेर भन्नु त, जस्तो अहिले पछि त्यो अखण्ड नेपाल भन्ने पार्टी खुल्यो, सेवासेना भन्ने पार्टी खुल्यो, नेपालको लागि नेपाली भन्ने खुल्यो, राप्रपा 3-4वटा भयो, के के भयो भयो नि त। भनेको धेरै पार्टी खुले, खुल्दैमा चल्दैन नि। खोल्नु त जसलाई मैले पनि खोल्न सक्छु नि, किन 75 जिल्लामा मेरा पनि मान्छे छन्। एउटा समूह बनाएर पार्टी दर्ता गर्नु के ठुलो कुरो हो र, होइन? अरू अरू पनि मैले नाम नलिएका अरू धेरै ठुला पार्टी पनि खुले, तर भोट आउँदैन, किन भोट बाँडिन्छ। एक त नेपालको 125 थरी समाज, एकैछिनमा अलग किसिमको समाज छ, त्यहाँमाथि कसैले पार्टी खोल्ने बित्तिकै उसलाई विश्वास गरेर भोट हाल्ने भन्ने हुँदैन। अहिले पनि खुल्लान्, नयाँ पार्टी पनि खुल्लान्, तर त्यो खुल्नु भनेको हिन्दू र राजाको नाममा खुल्छ भने त्यो राष्ट्रघात र धर्मघात हो के। त्यो कुरो तपाईँ हामीले भन्न चाहिँ डराउनु भएन।
राप्रपामा आइदिनु पर्यो।
राप्रपा आउनु पर्यो, चलाउनु नि तपाईँ आएर, क्षमता नपुगेर नसके होइन, फुर्ती लाएर हुन्छ।
राप्रपामा आएर कमल थापालाई राजेन्द्र लिङ्गदेनले हराए जस्तै तपाईँ आएर क्षमता छ भने आफ्नो कुराहरू राखेर राप्रपा चाहिँ चलाउनु नि तपाईँले,
होइन, कसरी विश्वास गर्ने के राजाले राप्रपालाई विश्वास गर्ने आधार तपाईँको पार्टी नैतिकताको एकछिन मैले रोकिन चाहे, तपाईँको नैतिकताका आचरणका कुरा गर्नुहुन्छ, राजाको मुद्दा आउँदा तपाईँको पार्टीमा महाभारत मस्किन्छ, तपाईँहरू विभाजन हुनुहुन्छ, तपाईँ पक्ष विपक्षमा आउँछ, तपाईँको त्यहाँ गएकालाई कारवाहीका कुरा हुन्छन्, कति धम्कीका कुरा हुन्छन्, तपाईँहरू कसरी विश्वास गर्ने क्या जनताले?
विश्वास नगर्न होइन। तपाईँ एउटा कुरो सुन्न, यस्तो क्या, तपाईँ सुन्न, राप्रपाको विरोधीले चिया पसलमा लगाएको हुइयाँको आधारमा हामी छलफल नगरौँ। तपाईँ पनि धार्मिक क्षेत्रमा लामो समय बिताउनु भएको छ, म पनि बुझ्यो होइन।
होइन, मैले यो छलफल होइन, यो तपाईँले नवराज सुवेदी भन्ने जो एउटा संयोजक हुनुहुन्थ्यो,
त्यो पछि जानु न, अगाडि सक्छु नि, पछि जानु क्या, अगाडि जान्छु। जस्तो तपाईँले राप्रपालाई दोष दिएर रमिता हेरेर बस्दैमा राप्रपा सुध्रिँदैन। म पनि राप्रपाको संस्थापक होइन, राप्रपा सुधार्नुपर्छ भनेर म त्यहाँ गएको हो है।
निश्चय पनि
नयाँ पार्टी खोलेर देशै चलाउँछु भन्ने हुत्ती भएको मान्छेले राप्रपा जब सुधार्न सक्दैन त। जसले नयाँ पार्टी खोलेर नयाँ झुन्ड बनाएर यो देशै सम्हाल्छु भन्ठान्छ, उसले त्यहाँभित्र गएर आफ्नो कुरा राख्न पाउँदैन त? प्रजातान्त्रिक विधानअनुसार 165 क्षेत्रमा आफ्ना मान्छेहरू खटाउन पाउँदैन त? 75 जिल्लामा उसका समर्थक बनाउन पाउँदैन त? त्यो कुरो कसैले रोकेर रोकिन्छ? जसरी राजेन्द्र लिङ्गदेनलाई कसैले रोकेन, आज ज्ञानेन्द्र शाहीलाई कसैले रोकेको छैन, अर्कोलाई रोक्दैन। मेरो भनाइ त्यो हो के। त्यही भएर राप्रपा राम्रो बनाउनको लागि क्षमता भएको मान्छेलाई रोक्दैन। त्यो मेरो अहिले 12 वर्षको अनुभवले, राप्रपाभित्रको अनुभवले के, 12 वर्ष मैले त्यहाँ काम गरेको अनुभवले, 12 वर्ष उठबस काम त मैले 72 सालदेखि गरेँ हो, 10 वर्ष भयो होइन। त्यहाँको के हो भने क्षमता भएको मान्छेले गएर आफ्नो ग्राउन्ड बनाएर आउनलाई न ज्ञानेन्द्र शाहीलाई रोक्यो, न रविन्द्र मिश्रलाई रोक्यो, न धवल शमशेरलाई रोक्यो, न राजेन्द्र लिङ्गदेनलाई रोक्यो होइन। यो च्याप्टर क्लोज भयो। जो जो मान्छेलाई हिन्दू र राजाको पक्षमा दिन्छ। अब बाँकी रह्यो राप्रपा अहिले भएको संयन्त्रले काम गर्दैन भन्ने तपाईँको भनाइ हो नि त होइन। अहिलेको संयन्त्रमा विश्वास छैन सबैको, त्यही कारणले भोट पनि कम आयो मानौँ न एकछिन।
मेरो भन्दा सबैको भनाइसम्म सम्प्रेषण गरेको छु।
त्यो 5-7 लाख भोट आएको पनि कारण के हो भने 50 लाख भोट किन नआएको भन्दा अहिलेको संयन्त्रले काम गरेन, यही हो नि त। अब प्लान बनाऊँ, तपाईँ हामी बसेर प्लान बनाऊँ, गुरुहरू बसेर प्लान बनाऊँ। तपाईँले कम्प्लेन गर्ने मान्छे एक दर्जन होलान् क्या, अहिले राप्रपा देखिएका एक दर्जन मान्छे होलान्। एक दर्जन मान्छेले त नेपाल नेतृत्व हुँदैन, उहाँहरू त एउटा एउटा क्षेत्रमा चल्नुहुन्छ। राप्रपाका अहिलेका स्थापित एक दर्जन मान्छेलाई 12वटा क्षेत्र छोडिदिउँ 165मा, बाँकी ठाउँहरूमा 101 धार्मिक क्षेत्रले पत्याएका, यो छुट्टै पार्टी खोल्छु भनेर हिँडेका 101 मान्छे चुनावमा उठाउँ, जितेर आऊँ। बहुमत भएपछि त्यहाँको 12 जनाले भने हुन्छ कि बहुमतले भने हुन्छ? बहुमतले निर्णय गर्न पाए। नाम ठिक छैन नाम सच्याम, चिन्ह ठिक छैन चिन्ह सच्याम। केन्द्रमा के राखौँ भने देश र धर्म राखौँ क्या। देशको लागि राजा चाहियो, समाजको लागि धर्म चाहियो। आचरण बिनाको समाज चाहिँ चल्न सक्दैन। सधैँ गोठा लाएर व्यक्तिका पछि लाग्न सकिँदैन। त्यही भएर राष्ट्र संस्था बनाइदियो भने चाहिँ एउटा संस्थाले अरू सबै थोक नसक्ला, केही गर्न नसक्ला, तर राष्ट्रघात गर्दैन होइन, देश बेचेर खाँदैन, देशको अस्तित्व चाहिँ खतम पार्दैन। यति कुरामा चाहिँ न्यूनतम सहमति गरौँ न। अनि त्योभन्दा पछि त अब तपाईँ प्रतिभाहरूको टकराव त जहाँ पनि हुन्छ नि।
निश्चय।
क्षमता भएका मान्छे एउटै सङ्गठनमा एउटै विधान मानेर एउटा संविधान मान्छु भने जस्तै विधान मान्ने न हो। त्यो विधान ठिक छैन सच्याउँ न होइन। राजेन्द्र लिङ्गदेन कहाँमा गएर भनौँ न त विधानमा यो यो व्यवस्था गरौँ भनेर भनौँ न, रोक्या कसले छ? भनेपछि यो कुरा चाहिँ हाम्रो आचरण ठिक नभएको कारणले हामीले झुन्ड बढी बनाएको छौँ। म भनिदिन्छु, मैले फुर्तिला होइन, अहिले जो जति झुन्ड बनाएर हिँडेको छ नि तिनीहरूको भन्दा कम हैसियत मेरो छैन। मेरा पनि फ्यान फलोवर छन्, मेरा पनि साङ्गठनिक संरचना छन्, त्यत्तिको झुन्ड चाहिँ म पनि बनाउन सक्छु, छुट्टै पार्टी मैले पनि बनाउन सक्छु क्या। म ढ्वाङ थाप्छु आइहाल्छ कि भनेर त्यो च्याखे थाप्दाखेरि देश र धर्मलाई घात हुन्छ, हिन्दू फुट्छ, राजाका समर्थक फुट्छन्। त्यो फुटाउनेहरू चाहिँ धर्मघाती र राष्ट्रघाती हुन्। अब दोस्रोमा जानुहोस् तपाईँ के के हुन्
भनेपछि जस्तो तपाईँको त्यति कुरा भनिरहँदा मैले अलिकति जोडेँ, नवराज सुवेदीको संयुक्तमा एउटा समिति बन्यो, संयुक्त राष्ट्रिय जनआन्दोलन संयोजन समिति। त्यो समितिभित्र राप्रपाका केही नेताहरू जानुभयो, बा एकदमै त्यहाँभित्र त हङ्गामै मच्कियो, जान हुने पक्ष नजाने हुने पक्ष होइन, केले त बिल्ला पनि रहनु भयो र मुद्दा पनि खेपिरहनु भएको छ कतिले त। त्यो स्थिति बनिरहँदा राप्रपा चाहिँ राप्रपा बनेन, राप्रपा पार्टीले सहयोग गरेन, तिनै नेताहरूले आएर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ।
तपाईँ सुन्नु न, यी अहिले बनेका झुन्डमुन्डभन्दा 20औं वर्ष अगाडिदेखि राप्रपाले सुख दुःखमा आन्दोलन गर्दै आछ, आफ्नो एजेन्डा बोकेर आछ। राप्रपाको कार्य सम्पादन र केन्द्रीय समितिको बैठक बेगर व्यक्तिले निर्णय गरेर हिँड्न पाउँछ?
तपाईँ अध्यक्ष भए के गर्नुहुन्थ्यो? राप्रपा केन्द्रीय समितिमा गएर वा कार्य सम्पादन समितिमा लगेर माइनेट नगरिकन पार्टीका नेता र पदाधिकारीहरूले आफू खुसी फोरम बनाउँदै हिँड्न पाइँदैन। त्यो विधान मान्ने भने राप्रपाको विधान अनुसार त हिँड्न पर्यो नि। राजेन्द्र लिङ्गदेन त संयमित भएको हुनाले, सहनशील भएको हुनाले ठुल्ठुलो कारवाही चलेन, जिम्मेवारी बाँडफाँडमा त चेन्ज फेन्ज भयो। कमल थापाको भए त पार्टीबाटै निकालिदिन्थे, अलि एग्रेसिभ मान्छे भएको भए त पार्टीबाट सबलाई निकालिसक्थ्यो अहिलेसम्म। राजेन्द्र लिङ्गदेन त आफै संयम मान्छे, अब सङ्गठन बढाउनु पर्ने बेलामा भएकै साथीहरूलाई धेरै टाढा पनि किन पुर्याउनु भनेर सहेर मात्र यो संरचना चलिरहेछ क्या। तपाईँ अराजक हुनुहुन्छ, तपाईँ अनुशासित हुनुहुन्न, तपाईँ सामान्य मर्यादाभन्दा बाहिर आफ्नो स्वार्थ देख्ने बित्तिकै कुद्नुहुन्छ भने तपाईँको स्वार्थपछि हिँड्नलाई पार्टी खोल्या हो र? पार्टी खोल्या त एउटा निश्चित अनुशासन, धर्म मान्ने पार्टी त झन् बढी अनुशासित हुनुपर्छ। काङ्ग्रेस कम्युनिस्टले यसो गर्यो मैले नि यसो गर्छु भन्न पाइँदैन क्या। काङ्ग्रेस कम्युनिस्ट भनेको धर्म नमान्ने धर्म छाडा पार्टी हो, उनीहरूले जे गर्ने त्यही त हो।
त्यही भएर कुटाकुट गर्ने। अब
कुटाकुट गर्ने व्यक्तिहरू पाल्ने को हुन्? धर्म मान्ने पार्टीमा कुटापिट गर्ने व्यक्ति पाल्नेहरू त्यही त।
तपाईँकै नेताहरू,
फेरि तपाईँका नेता नभन्नुहोस् के, तपाईँ म पनि नेतै हो नि त, मेरा नेता कसरी हुन्छ?
त्यही भएर तपाईँकै नेताहरू, तपाईँकै वर्गका, तपाईँकै तबकाका साथीहरू भनिदिउँ अब।
सुन्नु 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 न, त्यो हुन्न, त्यो त्यस्तो क्या। तपाईँ र म एउटा फोरममा काम गऱ्यौँ र तपाईँले गल्ती गऱ्यौँ भने मैले ठेका लिन्न नि, म पनि आफैमा सामाजिक प्रोफाइल भएको व्यक्ति हो नि, उहाँहरूको भन्दा ठुलो त्याग तपस्या गरेर आश्रम बसेका व्यक्ति हो नि, होइन? अझ म भन्ने त मलाई त त्यो नेताभन्दा नि गुरु मान्ने ठुलो जमात छ नि, होइन?
त्यसमा शङ्का छैन, एकदम
मलाई त्यो नेतासँग तुलना नै गर्नु परेन, नेता ठिक लगाउनु त म लागिरहेको छु, नेता सचेर सक्नु भएन भन्ने कुरो होइन।
सक्नु भएन।
रामले रावणलाई सकेन अनि मार्यो भन्ने कुरा नगर्नु न। मान्छे जन्मजात एउटा चरित्र लिएर आएको हुन्छ क्या, होइन? त्यो चरित्र अनुसार उसले आफ्नो चरित्र देखाउँछ। त्यो चरित्रको विरुद्धमा म उभिनँ भने चाहिँ म धर्म छाडा भएँ, बुझ्नुभएन? उसको जन्मजात चरित्र, ऊ हिन्दूको खोल ओढे पनि हिन्दूका यम नियममा ऊ छैन भन्ने कुरो त प्रमाणित हुन्छ नि त। त्यस्तो व्यक्तिलाई मैले साथ दिएँ भने चाहिँ तपाईँले भनेको कुरो म पनि अब के अरे शुक्राचार्यतिर लागेँ भन्न पर्यो, होइन? नत्र अहिलेसम्म त म धार्मिक हिसाबले धर्म र राजनीति म सत्य अहिले तपाईँसँग यति हिम्मतले विभागीय प्रमुख भएको हुँदा हुँदै पनि यति हिम्मतले किन बहस गरिरहेको छु, सही र गलत किन वकालत गरिरहेको छु भन्दा म सत्यको पक्षमा छु नि त। राप्रपा जस्तो पार्टी गुन्डाहरूको पार्टी हुन हुन्छ? धर्ममान्य पार्टी? राप्रपा जस्तो पार्टी ज्यानमाराहरूको पार्टी हुन हुन्छ? राप्रपा जस्तो पार्टीमा झडप हुन हुन्छ? राप्रपा जस्तो पार्टीमा मान्छे कुटाकुट गर्न मिल्छ? अनि सुन्नु,
राप्रपा जस्तो मार होइन के अरे, त्यसपछि भोज खाँदाखेरि नन भेज खान मिल्छ भन्न खोज्नु भयो, त्यसले पनि तपाईँलाई विवादमा तान्यो के अरे।
अनि ती व्यक्तिलाई नेता मानेर सुन्न ती व्यक्ति अझ त अब साउन महिनामा रक्सी र मासुको पार्टी राप्रपा जस्तो पार्टीले गर्न मिल्छ? भनेपछि यावत कुराहरूको विरुद्धमा त म उभिरहेको छु। त्यो विषयको म आफै नेता हो कि, मैले कसैलाई ठेका दिनै पर्दैन। त्यो विषयको चाहिँ धार्मिक क्षेत्रले र तपाईँ जस्ता मान्छेले के बुझ्नु पर्यो भने ती विषयको प्रमुख नेतै म हो। राप्रपालाई सात्विकरण गर्ने, हिन्दूकरण गर्ने, होइन, हिन्दू आचार संहिता उनीहरू बाँच्ने बनाउने हो। त्यहाँ बचे कुचेका काहीँ ठाउँ नपाएर आएर बसेका आचरणहीन व्यक्तिहरूलाई पनि आचरण सिकाएर हिन्दू कस्तो हुनुपर्छ सिकाउने काम त मेरो हो। त्यही भएर मैले यी कुरा उठाउँछु। त्यो उठाउँदा विवाद हुन्छ, किनभने त्यो आचरणमा बस्न नसक्ने मान्छेले मलाई आक्रमण गर्छ। त्यो त जहाँ पनि हुन्छ, किनभने राम्रो र नराम्रोको द्वन्द्व त हरेक सङ्गठनमा हिँड्छ।
निश्चय।
हरेक सङ्गठनमा तीन थरीका मान्छे आउँछन्, तमोगुणी, रजोगुणी र सतोगुणी। रजोगुणीले आफ्नो फुर्ती मात्र लाउँछ, तमोगुणीले अर्कालाई दुःख मात्र दिन्छ, सतोगुणीले मेरो जस्तो सहेर कुरो बुझाइ मात्र रहन्छ क्या। यो प्राकृतिक यथार्थ हो, यो मेरो मनोगत कुरा होइन क्या, प्राकृतिक यथार्थ हो। मैले हिन्दुत्वको लागि राप्रपालाई जस्तो राप्रपाका सार्वजनिक कार्यक्रमहरू शाकाहारी हुनुपर्छ भनेर त्यहाँभित्र गएर निर्णय गराउने मान्छे त हामी हो नि त। नत्र पहिले त अघिल्लो के अरे 70 सालको मेची महाकाली रथयात्रामा एउटा सहरबाट अर्को सहरमा जाने खसी काट्ने, ड्रमका ड्रम रक्सी खाने, चिसो पुष्माको यात्रामा पुरा रक्सीका सुरमा गाडी हाँकेर पनि त हिँड्यो नि त। त्यतिखेर हामी थिएनौँ।
मलाई एउटा सम्झना छ यार, अलिकति जोड्न चाहे यहाँलाई नि प्लस जोड्न चाहे।
तर पछि पछि फेरि
मैले गोरखनाथका पुजारीसँग विश्व भेट भएको थियो, उहाँलाई गोरखनाथकै परिसरमा मन्दिरमै उहाँसँग गर्दा हाम्रो कुरा गर्ने क्रममा चाहिँ उहाँले भन्नुभयो, होइन कतै कमल थापाले गाई बेचे जस्तै अहिलेको अभियान पनि त्यही हुन्छ कि भन्ने चिन्ता चाहिँ यहाँले भने जस्तै एउटा सहरबाट अर्को सहरमा भोज हुने।
अनि त्यो चाहिँ अब हामीले हटाइसक्यौँ। त्यो 72 74 सालकै यात्राहरूबाट त्यो हटिसक्यो क्या। भनेको त्यो म धर्म संस्कृति विभाग प्रमुख भएपछिका प्रगतिहरू हुन् के, नत्र औँसी एकादशीमा पनि जे पनि खाने चलन थियो। अहिले पनि फाट्टफुट्ट काहीँ काहीँ जिल्लाले अनि भातृ सङ्गठनहरूले गरेका कार्यक्रमहरूमा तामसी कार्यक्रम गरेको देखिन्छ, त्यसको हामीलाई बोलाउँदैनन् त्यस्ता कार्यक्रमहरूमा, होइन। त्यो परिस्थिति सृजना भयो नि त, पार्टीभित्र त्यो एजेन्डा बन्यो नि त।
राप्रपाले गरेका मेची महाकाली ओडादेखि केन्द्रसम्म गरेका कार्यक्रमहरू सात्विक हुनुपर्छ भन्ने कुरो त केन्द्रीय समितिले निर्णय गरो नि त, त्यो ठुलो कुरो होइन। अब फाटोफुट्टो आयोजकले आफ्नो बल मिच्याइ गरेर आफ्नो चरित्र देखाउनु त्यो कमजोरी अझ पनि छ, त्यसलाई हामी सुधार्दै लिएर जान्छौँ। मेरो भनाइ के हो भने राप्रपा यत्तिकै छोडिदिएर सुध्रिन्छ त? 1 करोड हिन्दू आएनन् भनेर यी सुध्रिनेवाला छन् त छैनन् नि। त्यहाँ गएर तपाईँ हामीले बहुमत बनाएर हाम्रा नीति नियम लागू गर्नुपर्छ क्या। मैले यो अरू बाहिर बसेको धार्मिक समाजलाई बुझाउनु खोजेको कुरा त्यो हो। त्यहाँभित्रको फोहोर सफा गर्नलाई त्यहीँभित्र जानुपर्छ।
खैर यो पार्टीका राजनीति एकातिर अलिकति एकैछिनलाई थाँती राखौँ। मैले अलिकति विषय जोड्न खोजेँ। यतिखेर नेपाल सन्त समाज हैन, गुरुहरूका एउटा प्रतिनिधिमूलक संस्था छ, जुन संस्थाको प्रेस विज्ञप्ति अन्तिम एउटा विज्ञप्ति आएको थियो जेनजी आन्दोलनपछि नै होला सायद, त्यो हिन्दू अधिराज्यको पक्षमा एउटा विज्ञप्ति थियो हैन। पहिलो पटक इतिहास रचे है गुरुहरूले, पहिलो पटक एउटै ठाउँमा एउटै मुद्दामा सम्बोधन गर्न सके है, हिन्दू अधिराज्यमा दस्तखत गरेछन् है, यहाँ त 10वटा 10वटा गुरु 10तिर सरी है भन्ने आरोप थियो। तर त्यो सफलता आयो भनेर त्यसको मसी सुक्न नपाउँदै अथवा त्यसको भाव अझै पनि नसकिँदै त्यही भित्रका केही गुटहरूले चाहिँ त्यो बदमासी भयो, गुरुहरूको भावना हिन्दू अधिराज्य थिएन भन्नेहरू हुनुहुन्छ। तपाईँ त त्यो बनाउने, त्यो जुन ड्राफ्ट गर्ने अथवा त्यो विज्ञप्ति तयार गर्नेमै भित्र पर्नुहुन्थ्यो क्यारे, त के लाग्छ तपाईँलाई त्यो?
यो तपाईँले क्वेसन बनाएर भन्नुभयो कि बजारमा साँच्चै यस्तो हल्ला छ? मैले त ल म त्यो सुन्न,
फेरि म यही तपाईँ जुन सिटमा बस्नु भएको छ त्यही सिटमा आएर चन्द्रबहादुर सागरजी जो अहिले वैदिक सनातन हिन्दू मोर्चाका महासचिव, उहाँले यही कुर्सीमा आएर भन्नुभएको थियो त्यो बदमासी भयो।
किन उहाँ राजा मान्नुहुन्न र?
भएको चाहिँ के रहेछ त्यो उहाँलाई सोध्नु होला, भएको के थियो सोधे हो।
अस्ति सोध्नुभयो नि तपाईँले आएको बेला राजा मान्नु।
उहाँले भन्नुभयो शासक र धर्म फरक चिज हो। मैले सुरुमै पनि यहाँलाई पस्केको थिएँ।
हो, त्यो भनेको चाहिँ गणतान्त्रिक हिन्दू राष्ट्रको कुरा हो। तपाईँ के बुझ्नुहोस् भने नेपालका सबै गुरुहरू, उहाँले किन अतिरञ्जित गर्नुभयो मलाई थाहा छैन होइन। नेपालका सबै गुरुहरू चाहिँ वेद मान्नुहुन्छ। वेदमा राजा बिनाको शासकको स्वरूप छैन। कोही हिन्दू हुँ भन्छ र राजा मान्दिनँ भन्छ भने त्यो पाखण्डी हो। जो कोही तपाईँले त्यो क्वेसन सोद्धा नडराई भन्नु होला। जसले वेद मान्छ त्यसले राजा मान्छ, जसले वेद मान्दैन त्यो माओवाद मान्ला, लेनिनवाद मान्ला, नास्तिकतावाद मान्ला, त्यसको कुरै नगरौँ है। अब बाँकी रह्यो अब गुरुहरूको यो हिन्दू राष्ट्र र अधिराज्यको विषयमा छलफल गरौँ। के हो यो हिन्दू राष्ट्र र अधिराज्य? राष्ट्र भने के, अधिराज्य भने के? वैदिक राज्य, सुन, वैदिक राज्य व्यवस्थामा 12वटा त राज्य व्यवस्था छन्।
तपाईँलाई थाहा होला यो कुरा त।
तपाईँले पृथ्वीनारायण शाहलाई अधिराज्य निर्माता भन्नुभयो कि राष्ट्र निर्माता भन्नुभयो? तपाईँले देशको अधिराज्य गान भन्नुहुन्छ कि राष्ट्रगान भन्नुहुन्छ?
निश्चय राष्ट्रिय गानकै सम्बन्ध
वयम राष्ट्रिय जागृयाम पुरोहिता भनेको के हो? त्यहाँ अधिराज्य भन्ने शब्द कहाँ छ? भनेको काहीँ राष्ट्र प्रयोग भएको छ, काहीँ राज्य प्रयोग भएको छ, काहीँ अधिराज्य प्रयोग भएको छ। त्यस्ता अरू पनि धेरै किसिमका राज्य व्यवस्थाहरू हाम्रो वैदिक कालमा चलिसकेका छन् होइन। गणराज्य पनि चलेका छन्। तपाईँले अहिलेको यो मान्छे गणतान्त्रिकहरूले चाहिँ हाम्रो एकदम नयाँ गणतन्त्र भन्छन् नि। गौतम बुद्धको बुवा गणराज्यको राजा होइन, शुद्धोदन राजा गणराज्यको राजा होइन। गणतन्त्रको के अरे जनताले सञ्चालन गर्ने व्यवस्था नै 2025 वर्ष अगाडि नेपालमै लागू भइसकेको व्यवस्था हो क्या। यी कुनै पनि शब्दहरू आयातित होइनन्, तर मेन चरित्र कस्तो भन्ने कुरा हो। त्यही भएर यो अधिराज्यको र राष्ट्रको बारेमा विवाद गर्ने मान्छेहरू अज्ञानी हुन् भन्न हामी डराउनु हुँदैन, उहाँहरूलाई ज्ञान छैन। अधिराज्य हुँदा चाहिँ राजाको हुने, राष्ट्र ए सुन
त्यो भ्रम छ नि एउटा, जस्तो हिन्दू राष्ट्र भन्यो भने यो चाहिँ अहिलेका संविधान स्वीकारेका हुन्, हिन्दू अधिराज्य भनेको चाहिँ हामी हौँ भन्ने भ्रम छ नि त यो।
हो, यो अज्ञानी हुन्। तपाईँको टेलिभिजनमा यो काटेर टुक्रा टुक्रा बनाएर हाल्नुहोस्, यी अज्ञानी हुन्। वैदिक राज्य व्यवस्था हेरुन्, राष्ट्र भन्ने शब्द वेदमा हजार ठाउँमा छ है। राजाले पनि हामीले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भन्छौँ भने चाहिँ कुरै सकेको नि, लामो कुरै हामीले अभ्यास गरिरहेको विषय हुन् कि।
हो।
अब अधिराज्य हुँदा चाहिँ राजाको प्यारो हुने, राष्ट्र हुँदा चाहिँ राजाको विरोधी हुन्छ भन्ने अर्को महामूर्खता हो र पाखण्ड हो। शब्दको नाममा चलखेल गर्ने होइन। सनातन हिन्दूका संस्कृतमा यति धेरै शब्द छन् कि हरेक अर्थ लाग्ने शब्दहरू छन्। कहाँ कसरी प्रयोग गर्ने भनेको बोलीचाली समाजले प्रयोग गर्ने शब्द हो। सबै शब्द हामीले प्रयोग गरेर साध्य पनि हुँदैन। अधिराज्य लेखे पनि राष्ट्र लेखे पनि हिन्दू भनेपछि राजा बिनाको हुँदैन, यो कुरो बुझ्नु पर्यो। हिन्दू सनातन हिन्दू भन्ने अनि राजा बिनाको हुन्छ भन्छ भने त्यो पाखण्डी हो, त्यो विधर्मी हो, त्यो काङ्ग्रेस कम्युनिस्टकै भाइ पार्टीबाट सञ्चालित परिचालित समूह हो। यो कुरो निर्णय हो। फेरि यो म तपाईँलाई मत राखिरहेको छैन, यो निर्णय हो, यो धार्मिक क्षेत्रको निर्णय हो, यो सन्त समाजको निर्णय हो, यो समग्र धार्मिक क्षेत्रको म प्रतिनिधित्व गरेर बोल्दैछु। राष्ट्र भए पनि, अधिराज्य भए पनि, राज्य भए पनि, जे भए पनि हिन्दू धर्म सापेक्ष हुनु पर्यो। यो कुरामा विवादै छैन। सनातन हिन्दू, सनातन सहित फेरि पहिले हिन्दू मात्र थियो भने अब हिन्दू मात्र हुँदैन, सनातनै हुनु पर्यो। किनभने वेद चाहिँ सनातन छ, पञ्चतत्व सनातन छ, हाम्रो वंश परम्परा सनातन छ, ऋषि परम्परा सनातन छ। बुद्धिस्टहरूले सनातन भनेकै रुचाउँछन्, किराँतहरूले सनातन भनेकै रुचाउँछन्। हरेक पन्थ सम्प्रदायहरू जोडेर हामीले सनातन हिन्दू भएको हुनाले यो अधिराज्य र राष्ट्रको बारेमा विवाद गर्ने व्यक्तिहरूले हिन्दूलाई फुटाउने र आफ्नै वर्गभित्र द्वेष पैदा गर्ने मात्र हो। यी सबै हाम्रा शब्द हुन्। अधिराज्य पनि हाम्रो हो, राष्ट्र पनि हाम्रो हो, त्यही भएर गुरुहरूको यसमा विवाद छैन है। पटक पटक नायब बडा गुरुजी, राजाकै नायब बडा गुरुजी होइन माधव भट्टराई, उहाँले हिन्दू राष्ट्रको लागि सनातन हिन्दू मोर्चा नेतृत्व गरे होइन?
निश्चय।
उहाँभन्दा नि म थिइनँ, महासचिव हाम्रो रामकृष्ण उपाध्याय हो, म थिइनँ, म प्रवक्ता मात्र थिएँ सनातन हिन्दू मोर्चाको।
यहाँ महासचिव हुनुहुन्थ्यो क्यारे तपाईँ हुनुहुन्न थियो? ए अँ।
भनेपछि तपाईँ आफै कल्पना गर्नु, नायब बडा गुरुजीले चलाउँदाखेरि हिन्दू राष्ट्र हुन्छ भनेर के न अनपढ भएर हो, नपढेर हो, कि राजासँग सम्बन्ध नभएर हो? नचाहिने चाप्लुसी गरेर शब्दमा खेल्नु भनेको त्यो पाखण्डपन हो। यो विषय आइन्दा जसले गफ गरे पनि तपाईँले यसै गरी जवाफ दिनु होला, पत्रकारको हिसाबले पनि जवाफ दिनु होला है। अब बाँकी रह्यो यो विज्ञप्ति के हो भन्ने कुरा चाहिँ, विज्ञप्ति चाहिँ कहिले जस्तो हामीले विश्व ओमकार एकता महाअभियान घोषणा गर्दाखेरि पनि धर्मशासित सङ्घ संस्थासँग हामी सहकार्य गर्ने भनेर नीति बनाएको थियौँ। के अरे राज संस्था धर्मशासित भएसम्म राज संस्थासँग सहकार्य हुन्छ धार्मिक क्षेत्रको, राप्रपासँग नि हुन्छ, शिवसेनासँग नि हुन्छ, जोसुकैसँग। धर्म मान्छु भनेर कोही आउँछ भने त्यसलाई धार्मिक क्षेत्रले निषेध गर्दैन। त्यही भएर गुरुहरूलाई विवादमा तानेर आफ्नो अनुकूल गुरुहरूलाई चलाउँछु भन्ने कसैको दिवा सपना छ भने यो जुनीमा नसोच्नु, त्यो डिलिट गरिहाल्नु। धार्मिक गुरुहरू धर्मशास्त्र अनुसार चल्छन्, कुनै व्यक्तिको स्वार्थ अनुसार चल्दैनन्। किन आफ्नै स्वार्थ त त्यागेर आश्रममा गएर बसेका हुन्छन्। कोही कोही व्यक्तिलाई लाग्दो हो कि यी सबै लटर पटर पारेर यी सबैलाई म लिएर हिँड्छु र म ठुलो मान्छे बन्छु भन्ने मनमा छ भने त्यो आजै नै हटाइदिइहाल्नु। किन ब्रह्म किन बाँच्नु बेचारा, मैले प्रश्न पारिदिएँ। शास्त्रभन्दा बाहिरका कुरा तपाईँले ल्याउनु भयो भने धार्मिक क्षेत्रका गुरुहरूले बाबुआमाले भने त नमानेर जोही भएर भएका छन्, तिनीहरूले मान्दैनन्।
जस्तो विज्ञप्तिमा एकदम एकदम
त्यो राजाले भने नि मान्दैनन्। सुन्नु, शास्त्रभन्दा बाहिरको कुरा राजाले भने पनि मान्दैन गुरुहरूले।
कहाँ त राजा र गुरुको सम्बन्ध त कहाँ राम्रो छ र, कहाँ निखुस, तपाईँहरू त देखिनु भएको छ त।
तपाईँ धार्मिक संस्थामा गैर धार्मिक मान्छे ल्याएर राख्नुहुन्छ भने राजाका सचिवले भने पनि राजाले भने पनि गुरुहरूले मान्दैनन्।
कता विश्व हिन्दू महासङ्घलाई कोट्याउँदै खोज्दै हुन्छ।
सबै धार्मिक संस्थामा, धर्मको नाममा भएका संस्थामा सामान्य पात्र हेर्न पनि नजान्ने मान्छेलाई ल्याएर त्यसका नेतृत्वमा सबै गुरु लाग भनेर राजाले भने पनि धार्मिक गुरुहरूले मान्दैनन्। किनभने धार्मिक गुरुहरू चाहिँ भगवानका उपासक हुन्, व्यक्तिका होइनन्, संस्थाका होइनन् क्या। भगवानको पछि लागेको मान्छे जे पाए त्यही कुरो स्वीकारेर जो पाए त्यहीको पछि लाग्दैन। यो कुरो पनि बुझिराख्दा राम्रो हो, किन धोका हुँदैन नि त भोलिको दिनमा। यो भिडियो हेर्ने पनि यो बुझेको राम्रो
जस्तो यहाँले भने जस्तै यहाँले इङ्कित गरिराख्नु भएको छ होइन, पात्र हेर्न नजाने प्रविधि होइन, धार्मिक व्यक्तिले नै धार्मिक संस्थाको नेतृत्व गर्नुपर्छ अथवा त्यसमा पनि अझ एउटा ठुलो छाता सङ्गठन जसको नेतृत्व झन् धार्मिक व्यक्तिले नै गर्नुपर्छ भन्ने यहाँको आशय सायद त्यो हुनुपर्छ। उसले वेदको ज्ञान भएको होस् होइन।
हो नि। तपाईँ त्यो संस्था मात्र होइन क्या, ओडा पनि गैर धार्मिक मान्छेले नेतृत्व गर्न पाइँदैन, नगर पनि पाइँदैन, सांसद हुन नि पाइँदैन, देश पनि पाइँदैन। देशको प्रधानमन्त्री, राजा, मन्त्री, धार्मिक संस्थाका अध्यक्षहरू धर्म नमान्ने मान्छे हुन पाइँदैन। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धारण गर्ने कुरा हो। जे सत्य हो त्यसलाई धारण गर्ने हो। सत्यलाई धारण नगरेका व्यक्तिले कुनै पनि पद प्रतिष्ठामा बस्न पाइँदैन।
जस्तो यदि भनिरहँदा जसरी विज्ञप्ति आयो, मैले फेरि विज्ञप्तितिर गएँ, विज्ञप्तिमा धेरै गुरुहरूको दस्तखत पनि देखेँ होइन, नेपालका प्रमुख गुरुहरूको दस्तखत पनि देखेँ। मैले अघि नै भने, निवेदन गरेँ, सुरुमा पनि भनेको थिएँ, नेपालमा पहिलो पटक त्यस किसिमको विज्ञप्ति आयो, अलि स्पष्ट ढङ्गको विज्ञप्ति आयो भन्नेहरू थिए।
होइन, पहिले पहिले पनि आफै फाल्न
त्यहाँ मुक्तिनाथ पीठाधीश्वरको दस्तखत देखिएन
होइन, त्यो सम्प्रदायको हिसाबले उहाँहरूको अध्यक्ष चाहिँ हाम्रो कैलालीको गुरु हुनुहुन्छ नि त, उहाँको छ नि त। वैष्णव परिषदको अध्यक्षकै आइसकेपछि त्यसो गऱ्यो भने त फेरि अरू गुरुको पनि थप्नु पर्यो।
है। उहाँको फेरि किन लेख्नुभयो त?
कसको?
त्यहाँ नाम त थियो, दस्तखत मात्र थिएन होइन र?
होइन, त्यस्तो होइन।
कहाँ हुन्छ?
विज्ञप्ति फरक थियो
होइन, वैष्णव परिषदको अध्यक्ष आइसकेपछि उहाँ वैष्णव परिषद अन्तर्गतै हुनुभयो। त्यसो गऱ्यो भने त फेरि हरेक गुरुहरूको हाल्न पर्यो होइन। पद्मधर स्वामीको नि खोज्ला अर्कोले, हरेक व्यक्तिले आफ्नो गुरु खोज्ला नि त।
हो,
हामीले मुख्य मुख्य पीठका गुरुहरू राखेका हो,
भनेपछि आयो यो सबैको संयुक्त हो।
सबैको आयो, सबैको संयुक्त हो यो। नेपालको धार्मिक क्षेत्रको मुख्य गुरुहरू सबैको आयो,
मैले जोडेँ अर्को विश्व ओमकार एकता महाअभियान, फेरि भन्नुहोला, म त त्यहाँ त साधारण सहयोगी थिएँ पनि भन्नुहोला होइन। जस्तो त्यो विश्व ओमकार एकता महाअभियानको काठमाडौँमा एउटा भयो सम्मेलनमा त ठुल्ठुला कुरा पनि भयो, यतिमा भएन यतिमा यो हुनुपर्छ होइन।
सम्मेलन भयो।
सम्भवतः धार्मिक रूपमा भएको सम्मेलनमा स्पष्ट रूपमा 1 2 3 4 भनेर भन्ने शब्दहरू प्रयोग भयो, त्यहाँ लागू भयो।
किन भएन? हामी अहिले त्यसकै आधारमा विश्व सनातन हिन्दू महासभा गठन गर्दैछौँ। यो यदि कसैले थाहा पाएन भने तपाईँको टेलिभिजनबाट आउट होस्। नेपालको छाता सङ्गठन बन्दैछ, विश्व सनातन हिन्दू महासभा बन्दैछ।
विश्व महासभा बन्दैछ।
त्यही सम्मेलनको घोषणा हो। त्यही अन्तर्गत हामीले के अरे जिल्ला जिल्लामा प्रदेश प्रदेशमा नेटवर्क गरिरहेछौँ। अहिले मठ मन्दिरहरू जोडिरहेछौँ। हामी अहिले त्यहाँ 225वटा सङ्घ संस्थाबाट सुरु भएको अहिले 400-500 हामी सङ्गठित भइसक्यौँ होइन। अब त्यो केही जस्तो हामी जब गर्ने भन्छौँ एउटा एउटा घटना घट्छ, त्यो घटनाको कारणले हामीले सार्वजनिक गरेका छैनौँ, किनभने त्यो धमिलो पानीमा माछा मारे जस्तो धार्मिक गुरुहरूले चाहिँ गर्नु हुँदैन भनेर हामी संयमित छौँ, किनभने हामीलाई शान्तिपूर्ण समाज चाहिएको हो। र तपाईँ अब के बुझ्नुहोस् भने अब गठबन्धनको नाममा नेपालमा चलखेल हुँदैन। अर्को कुनै गठबन्धन फेरि अर्को कुनै छोलियाले बनाउनु खोज्यो भने मै जान्न भनेको बनिसक्यो क्या। नेपालमा जुन हामी 12-15 वर्षदेखि एउटा संयुक्त फोरम बनेन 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 भन्थ्यौँ नि, सन्त समाजको गाइडलाइनमा विश्व सनातन हिन्दू महासभा बन्दैछ। विश्व ओमकार एकता होइन, त्यहाँ त 10-12वटा बुँदा छन् नि, सरकारलाई दिने कुरा हामीले दिइसकेका छौँ।
त्यति मात्र थियो, त्यति मात्र थियो सम्मेलन।
हाम्रा मागहरू स्थापित भए, जस्तो धार्मिक क्षेत्रका संयुक्त मागहरू अहिलेसम्म संस्थागत विभिन्न चरणमा गरियो, तर सबै सम्प्रदायले सबै अघि भनेका ती हस्ताक्षरकर्ता गुरुहरूको समर्थनमा हुन सकेन नि त, त्यो अहिले तयार भयो। अब त्यसलाई राम्रो कसरी बनाउने योगदान गर्नुहोस्। अब फेरि अर्को झुन्ड बनाउने, फेरि अर्को चलखेल गर्ने गर्नुभयो भने चाहिँ तपाईँ नै त्यो समिति के अरे त्यो ठुलो समूहबाट बाहिरिने हो क्या, अर्को झुन्ड बन्ने हो। त्यो भनेपछि अहिले हामीले लगभग धार्मिक क्षेत्रलाई चाहिँ त्यही भएर ढिलो भएको छ नि त, किनभने सबैको राय सल्लाह सुझाव मनमुटाव लिनुपर्ने भावनाले मिलाउँदै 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 गएर अहिले अब धेरै गुरु, अब ठुलै गुरुहरूले नेतृत्व गऱ्यो भने अहिले त हामी त गुरुहरूले भनेको मान्ने मात्र हो। जो हस्ताक्षरकर्ता गुरु देख्नुभयो उहाँहरूको निर्देशनमा काम हुन्छ। भनेपछि नेपालका प्रमुख गुरुहरूले नै धार्मिक क्षेत्रको निर्णय गर्न थाल्ने परिस्थिति सृजना भयो नि त यो 12-15 वर्षको अभ्यासमा। विभिन्न अभ्यास सहयोगी भए, हामीले विभिन्न चरणमा चाहे सनातन हिन्दू मोर्चा गऱ्यौँ, चाहे विभिन्न सङ्घ संस्था चलायौँ, ती सबै अभियानहरू चाहिँ सार्थक हुँदै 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 आएर अहिले सम्भव भयो नि त। त्यही भएर एउटा धार्मिक क्षेत्रको अन्तिम निर्णय गर्ने ठाउँ बन्दैछ, बनिसक्यो। विश्व ओमकार एकता महाअभियान बनेदेखि हामीले त्यो लबिङ गर्दै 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 जाँदा एउटा वातावरण बनिसक्यो।
एकजना यस्तै विभिन्न सङ्घ संस्थालाई समेटेर बेलाको सम्मेलन पनि गरिरहनुहुन्छ। एउटा संस्था छ जुन संस्थाले पटक पटकको राष्ट्रिय स्तरको कार्यक्रम पनि आयोजना गर्छ, चाहे त्यो व्यासका गुरुहरूको हुन्, चाहे सामान्य रूपमा पुरोहितहरूका कुरा हुन्, चाहे जेसुकै भए पनि नेपालका अनेक पक्षहरूलाई जोड्ने काम भएको थियो नि होइन।
कुन संस्था
फेरि पनि त्यही समूहबाट चाहिँ सम्मेलनका कुराहरू, अब राष्ट्रिय भेलाका कुराहरू आइरहेका छन्, त्यसलाई इङ्गित गर्न खोज्नु भएको हो?
होइन, यस्तो नि त, यस्तो महोत्सवहरू, भेलाहरू, सङ्घ संस्थाहरू धार्मिक क्षेत्रमा भइरहन्छ होइन।
अब महोत्सव भनिदिनु भयो।
जस्तो त्यस्ता सम्मेलन पनि भइरहन्छ। जस्तो भोलि ज्योतिषहरूको छुट्टै सम्मेलन हुन्छ, पण्डितहरूको छुट्टै सम्मेलन हुन्छ, धर्मसभाले पनि पण्डित सम्मेलनको इतिहास छ, सुरु त धर्मसभाले गरे हो नि त होइन। त्यस्तै गरी तपाईँले हाम्रो रामकृष्ण गुरुहरूले पनि बेला बेलामा धार्मिक सङ्घ संस्थाको सङ्गठित गर्ने काम गरिरहनुहुन्छ। यो त के अरे कहिले त्यो व्यास सम्मेलन पनि उहाँहरूकै समूहबाट हुन्छ, कहिलेकाहीँ विद्युत परिषदहरूको सम्मेलन हुन्छ, उता हाम्रो निर्मलमणि गुरुले फेरि आफ्नै किसिमको अभियानका सम्मेलनहरू गरिरहनुहुन्छ जरुकिलो अभियानबाट। त्यो भइरहन्छ, हुनुपर्छ, टोल टोलमा त्यस्तो भइरहन्छ। तर अन्तिम निर्णय गर्ने फोरम हामीलाई चाहिएको थियो नि, त्यो चाहिँ बनिसक्यो। सन्त समाजभन्दा माथि त फोरम हुँदैन, त्योभन्दा माथि त भगवान् मात्र हो। भनेपछि सन्त समाजको सल्लाहमा हुने पचासौँ फोरमहरू बनोस् न, त्यो पचासौँ फोरमहरू एकैचोटि हामीले खोजेको बेलामा रोडमा आउँदाखेरि त परिस्थिति अर्कै सृजना हुन्छ नि त। हिन्दू राष्ट्र बनाउनलाई त तपाईँले मैले सीमित मान्छेले नियन्त्रण गरेर यहीँ मेरै मुनि मात्र बस, मलाई पात्रो हेर्न आउँदैन तर मलाई चाहिँ अध्यक्ष मानेर हिँड भनेर भन्नु पर्दैन नि। त्यसो भनेर त हिन्दू समाज बढ्दैन नि। हाम्रो बहुलवादी चिन्तन हो क्या, 33 कोटी देवता मान्ने भावनाले हाम्रो चाहिँ पन्थ सम्प्रदाय मतहरूलाई सम्मान गर्छ नि त। त्यही भएर
खैर योलाई पनि थाहा राखौँ, विश्व हिन्दू महासङ्घ कुनै बेला विश्व हिन्दू महासङ्घका सक्रिय व्यक्ति यहाँ पनि हुनुहुन्थ्यो कुनै बेला।
थिएन कहिले पनि, कहिले भएन।
तपाईँको एकैचोटि दर्जनौँ मान्छे आजीवन बनाउने नेतृत्व लिनुभयो, पुष्पराज पुरुष भन्ने पनि थियो।
होइन, त्यो एकताको होइन, सुन्नु त, म सनातन हिन्दू मोर्चामा भएको बेलामा एकताका लागि हामीले 110 जना आजीवन सदस्य बनाइदियौँ, माइनोरिटीहरू भए, सहमति भए
तर ती 110 जना अहिले आजीवनको लिस्टमा नाम छैन।
हो। त्यो दुइटै संस्थाले त्यो आजीवन सदस्यलाई पनि न्याय गरेन, त्यतिखेरका माइनोरिटी पनि पालना गरेन। त्यही भएर हामीले त्यो विश्व हिन्दू महासङ्घ भन्ने नामै त्यागेर त विश्व ओमकार एकता महाअभियान बनायौँ। विश्व ओमकारबाट अब हामी महासभातिर गइसक्यौँ। अब विश्व हिन्दूको गफ नगरौँ, अब विश्व हिन्दूको गफ नगरौँ।
ए कसरी यो दुविधाको कुरा नगरौँ न गुरु। जस्तो एउटा कुरो आम रूपमा तपाईँलाई हेरिरहने तपाईँका शुभचिन्तकहरूले पनि त अलिक स्पष्ट गराइदिनुहोस् न, तपाईँ कसरी हुन्छ?
ल स्पष्ट सुन्नु, स्पष्ट एक लाइनमा म भनिदिन्छु, सुन्नु।
डाक्टर चिन्तामणि योगी तपाईँको संयोजक हुनुहुन्छ, उहाँ विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको अन्तर्राष्ट्रिय विभागको प्रमुख हुनुहुन्छ।
हे त्यो हटाइसके, हटाएर के अरे हटाएर उहाँ सहअध्यक्ष शङ्कर खराललाई अधिवेशनले निर्णय गरेको त यो के अरे राजा मान्ने मान्छे हो, राप्रपातिर लागो भनेर रामचन्द्र अधिकारीहरूले निकालेर निषेध गरिसके। अनि मतलब उनीहरूले निकालेर अब बोलाउनु छोडिसके, त्यहाँ द्वन्द्व छ, उहाँहरूको झगडा चलिरहेको छ।
पदमा त हुनुहुन्छ नि होइन?
अब अधिवेशनको निर्णय मान्य हो भने हुनुहुन्छ, तर व्यवहारिक रूपमा उहाँहरूको सहकार्य छैन अहिले। त्यस्तै चिन्तामणि गुरुलाई पनि अन्तर्राष्ट्रियबाट हटाएर दिनबन्धु पोखरेललाई बनाइसके। त्यही भएर त्यो सबै कुरा पुरानो कुरा हुन्, पुरानो भइसक्यो।
ए पुरानो भइसक्यो।
अब तपाईँ के भन्नु भने विश्व हिन्दू महासङ्घ नामधारी सम्पूर्ण संस्थाहरूले धार्मिक क्षेत्रलाई धोका दिएको कारणले धार्मिक क्षेत्रले यी महासङ्घहरू सबै छोडिसक्यो र अब नयाँ महासभा बनाउँछ र त्यसलाई चाहिँ धार्मिक क्षेत्रको संस्था बनाएर लान्छ।
भनेपछि अब
यो निर्णय फेरि यो थाहा छैन भने पनि थाहा हुनुहोस्। अब विश्व हिन्दू महासङ्घको नै राजनीतिक शक्ति केन्द्रले प्रायोजित चलाइएका समूहहरूमा बसेर नेपालको सन्त समाज
राजनीतिक दललाई मात्र किन भन्नुहुन्छ? तपाईँको आस्था र विश्वास रहेको राज संस्था राजाका राजावादी भन्नेले चलाएको हालत पनि पात्रै हेर्न नजान्ने छ नि, एउटा दल विशेषलाई मात्र यहाँले कसरी इङ्गित गरिरहनु भएको छ कि?
सबै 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 शास्त्र अनुकूल नहिँड्ने राजनीतिक शक्ति केन्द्र भन्नु नि त, त्यसो भए दल नभन्नु, राजनीतिक शक्ति केन्द्रहरूबाट परिचालित सम्पूर्ण समूहहरूलाई, यहाँसम्म कि मलाई पनि, म पनि राजनीतिक दलमा लागेको हुनाले हामी सबैलाई नटेर्ने, हाम्रो संस्थालाई नटेर्ने, नत्र नेपाल सनातन धर्म संस्कृति सङ्गठनलाई ठुलो बनाउन सकिन्थ्यो नि, त्यसलाई पनि नटेर्ने भनेपछि सबैले टेर्ने के गर्ने त भन्दा विश्व ओमकार एकता महाअभियान बन्यो सुरुमा देवघाटमा, त्यसैले समन्वय गर्दै गर्दै लगेर राष्ट्रिय सम्मेलन गर्यो।
एकदम एकदम।
राष्ट्रिय सम्मेलनले विश्व सनातन हिन्दू महासभा भन्ने दियो, जसले गर्दाखेरि अब धार्मिक क्षेत्रले सन्त समाजकै निर्देशनमा आचरण भएको, धर्मशास्त्र जानेको र धार्मिक क्षेत्रलाई धोका नदिने व्यक्तिहरू राखेर सन्त समाजले नै चलाउँछ अब धार्मिक क्षेत्र।
भनेपछि यो एउटा राम्रो पल पनि जन्म्यो अथवा राम्रो एउटा भन्छ ढिलै भए पनि हैन, अर्को भाषामा भन्दा ढिलै होस् थोरै होस् भन्ने चलन थियो नि एकताका, भने जस्तै कम्तीमा पनि अब एउटा मार्ग प्रशस्त भयो, नेपालले निकास पाउँछ भन्न पाइने हो।
होइन, हिन्दुत्वको लागि मात्र गएर कहाँ काम गर्ने भन्ने मान्छे जो थिए नि उनीहरू जाने ठाउँ थिएन क्या, कोही कता लागेको कोही कता लागेको होइन, हैरान भएको थिए। अब कमसेकम हिन्दुत्वको लागि, धर्मको लागि, देशको लागि लाग्ने फोरम चाहिँ बन्ने भयो भन्ने कुरा चाहिँ एउटा आशा जागेको छ, संरक्षण गर्नु।
सन्तहरूले त्यसलाई उहाँहरूको संरक्षणमा हुने भयो। भनेपछि त्यो जुन महासभा बनिरहेको अब यहाँकै भाषा लिएँ भने अब बनिसक्यो, त्यो सार्वजनिक हुन बाँकी छ भन्नुभयो यहाँले होइन, नामै दिइसक्नु, नारायण गरिसक्नु भएको छ, अब त्यसले हो होइन, अहिले त तपाईँले भनिसक्नुभयो, अब नजिक छ, अब त्यसको न्वारान मात्र गर्न बाँकी छ भन्ने कुरो आयो होला,
त्यो त सम्मेलनले निर्णय गरे नाम हो। नारायण भइसक्यो, अब
अन्नवासन गर्न बाँकी छ हो।
जन्मिन मात्र बाँकी छ। ए भने के अरे गर्वे चिना बन्थ्यो नि त हाम्रो त गर्वमै पहिले चिना बनाउने चलन हो नि त।
ए न्वारान पहिले कसरी हुन्छ? ए त्यो भयो। भनेपछि अब नामाङ्कन पनि भयो, सबै भयो
अब तपाईँले त्यसलाई दर्ता भएर घोषणा भएपछिलाई के भन्नुहुन्छ, घोषणा सभा मात्र बाँकी छ भन्नु न।
होइन। भनेपछि त्यो एउटा अब आएर एउटा युवा भएर जन्मने भयो, त्यही भन्दा भयो। भनेपछि त्यसको नेतृत्व चाहिँ कस्तो भन्छ, के छ त्यसमा चाहिँ? त्यसमा पनि अध्यक्ष होलान्,
अनि त्यो पनि सुन्नु, त्यो पनि सन्त समाजले निर्णय गर्छ, हामीले बोल्दैनौँ।
त्यसको बारेमा पनि निर्णय हुन्छ।
त्यो पनि सबै विधानमा कस्तो कस्तो व्यवस्था गर्ने सन्त समाजले नै विधान फाइनल गर्छ र उहाँहरूकै निर्देशनअनुसार गर्छ।
तपाईँहरू त्यो महासभाले हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्य अघि भन्नुभयो, जे भए पनि गणराज्य हिजोदेखि हाम्रो वेदमा छ भनेर त्यो कुरा यहाँले राख्नु भएको छ होइन। भनेपछि त्यो कुरा गरिरहँदा चाहिँ अब तपाईँहरू संस्था ऐन 2034 अनुसार दर्ता हुने हो,
होइन, जहाँ होला त विभिन्न ठाउँमा हुन मिल्छ, गुठीमा नि हुन मिल्छ, सङ्घ संस्थामा नि हुन मिल्छ, जहाँ पनि हुन मिल्छ।
अनि त्यसले नेपालको संविधानभन्दा बाहिर माग राख्न सक्ने अवस्था छ?
यो पनि त्यो अधिराज्य र राष्ट्रको जस्तै गफ हो क्या।
ए
तपाईँ उपेन्द्र यादवले के फोरम भन्ने चलाएको थियो अरे
त्यो उहाँ दर्ता त्यो एनजिओ
होइन, एउटा सिडिओ कार्यालय दर्ता गरेको संस्था थियो होइन, थियो होइन, अब तराई आन्दोलनै नेतृत्व गरेर।
मधेसी जनअधिकारी फोरम थियो।
त्यही भएर यो भन्ने कुरा हुन् कि प्रभु, कसलाई तपाईँले जस्तो हेर्नु, नेतृत्व गर्ने मान्छेले योजक तत्र दुर्लभ भन्छ क्या नीतिले होइन। नेतृत्व गर्ने मान्छेले त्यो योजक, त्यो संयोजन गर्ने व्यक्तिले कुन कला प्रयोग गरेर आफ्नो विषयलाई स्थापित गर्छ भन्ने कुरा चाहिँ कहीँ लेखिदिएर हुँदैन। संविधानमा लेखेर हुन्थ्यो भने त अहिलेका नेताले सुख पाउँदैन त, उनीहरूले अनुकूल बनाएको संविधान है, संविधानले उनीहरूलाई बचायो त। त्यही भएर यो कस्तो हुन्छ भने प्राकृतिक वेब एकातिर तयार भइरहेको हुन्छ, मनोमुखी वेबहरू एकातिर तयार हुन्छ। यो मनका जस्तो हामीले समग्र हिन्दुत्वको लागि काम गर्ने हो, त्यो सिडिओ कार्यालयमा जानु, सहकारीमा जानु, कम्पनीमा जानु होइन, गठबन्धन दर्तै हुनुपर्छ भन्ने पनि छैन होइन।
भनेपछि सबैलाई समेट्ने वातावरण बन्छ अथवा दर्दै नगरी चलाउनु त उहाँहरूको कुरो हो। छैन छैन
एक त किन दर्ता भएका संस्थाहरूको गठबन्धन हो, दर्तै हुन्छ भने पनि हामीलाई जहाँ अनुकूल हुन्छ त्यहाँ हुन्छ, हामी गुठीमा हुन पनि सक्छौँ होइन, सिडिओ कार्यालयमा हुन पनि सक्छौँ, त्यो चाहिँ गुरुहरूले गरेको निर्णयअनुसार हुन्छ।
हो, हुन्छ, अगाडि बढ्नुहुन्छ। अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
हजुर, अन्त्यमा नेपाली जनता यति निर्लज्ज, यति लाजमर्दा, यति त्यो कस्तो भने दरिद्र इतिहासमै थिएनन्। लाचार क्या, आफ्नै खेत बाँझो राख्ने, तरकारी इन्डियाबाट लिएर आएको खान खोज्ने होइन, आफ्नो छोराछोरीलाई विदेशमा बेच्ने, अनि क्रिस्चियन मुस्लिम त्यो गाई खाने देशमा कमाएको पैसा चाहिँ बसेर यहाँ मनपरी गरेर रक्सी मासु खाएर बाँच्ने, राष्ट्रियताको सूचना नराख्ने, खराब दललाई पनि भोट हाले हाले गर्ने, भ्रष्टाचारी नेतालाई नि मानेको माने, यस्तो लाचार चाहिँ इतिहासमा कहिले पनि थिएन। त्यही भएर तपाईँको टेलिभिजन मार्फत म के सन्देश दिन चाहन्छु भने नेपाली जनता चाहिँ खानपान गतिलो नभएर, सङ्गत गतिलो नभएर मतिभ्रष्ट भइसक्यो। त्यही भएर आफ्नो पुर्खा को हो, इतिहास के हो, भूगोल के हो अध्ययन गर्नुहोस्। गौरवशाली पृथ्वी नै थर्काउने गोर्खाहरूका सन्तान यस्तो लाचार भएर के बाँच्ने, यसै मरिन्छ उसै मरिन्छ, जुन डाक्टरले तपाईँलाई उपचार गर्छ त्यो डाक्टर त मर्छ, अनि यति लाचार भएर नबाँच्नुहोस् भन्न चाहन्छु।
हस्, समयका लागि यहाँलाई विशेष
राष्ट्र र धर्मको लागि जाग्नुहोस् भन्न चाहन्छु। अब आउने चुनावमा भोट हाल्दाखेरि धर्म छाडा पार्टी र धर्म नमान्ने व्यक्तिलाई भोट हाल्नुभयो भने तपाईँलाई कुल र पितृले कहिले पनि उँभो लाग्न दिँदैनन् भनेर पनि सूचना दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको बसाइको क्रममा विशेष गरी धर्मगुरु पुष्पराज पुरुषजीले धेरै कुरा उठाउनु भएको छ। हामी तपाईँलाई यसका सटिकहरू पनि तयार गरेर तपाईँको बिचमा पस्कने नै छौँ। र दर्शकको बिचमा आजको कुराकानीको क्रममा नेपाल हिन्दू राष्ट्र हुनुपर्ने, वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्ने वा सनातन हिन्दू अधिराज्य हुनुपर्ने वा सनातन हिन्दू राष्ट्र हुनुपर्ने, यी बहसको बिचमा चाहिँ यी समष्टिगत रूपमा एउटै हुन्, एउटै सिक्का हुन् भनेर जुन कुरा पस्कनुभयो। विश्व यसभित्रका दरबारका अनेक पक्षहरू भए, पात्र हेरेर नआउनेले संस्थाको नेतृत्व गर्दा यो विषम परिस्थिति आयो र यसलाई नेपाल सन्त समाजका सन्त गुरुहरूको छत्रछायामा अब हिन्दूहरूको एउटा साझा सङ्गठन बन्दैछ र बनिसकेको छ, त्यसलाई घोषणा गर्न मात्र बाँकी छ भन्ने जानकारी पनि हो। यसका लागि उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रमबाट आजको अतिथिसँगै म सागर पनि भोलि बिहान भेट्ने पाल्छु। अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।